अनि किशन सिजापतिसँग तपाईँको भेट हुन्छ कि हुँदैन आजकल?
हुन्छ, अस्ति रक्षाबन्धनमा भएको थियो।
हो, रक्षाबन्धनमा?
हजुर।
बोलचाल छैन भन्ने सुनेको थिएँ मैले त।
छ, किन नहुनु, रक्षा मैले राखी बाँधिदिएको थिएँ अस्ति।
हो र?
हजुर, हेर्नु भएन हजुरले?
राखी बाँधिदिएको? राखी बाँधिदिनु हो?
हजुर।
त्यसो भए दाइ मान्नुभयो?
म पहिला पनि भन्थेँ त मेरो दादा नै हो ऊ चाहिँ भनेर भन्थेँ, तर दर्शकहरूले चाहिँ अब त्यो दोहोरी हेरेको भएर अब दाइ भएर अब दोहोरी नगाउने त्यस्तो त हुँदैन, तर मान्छेको रिलेसन र मान्छेको गीतमा फरक हुन्छ नि त।
अनि तपाईँको सुप्रिम मल्ल ठकुरी?
हजुर, सुप्रिम पनि भाइ हो, उसलाई पनि राखी लगाइदिएको अस्ति।
भाइ हो त्यो? ए, उहाँ पनि लगाइदिएको?
हजुर, खासमा अब भएको भए
प्रेम प्रेमिकै हो भनेर दर्शकले
त्यो चाहिँ एउटा माया हो, त्यसलाई चाहिँ हामी त्यो सम्बन्ध पनि हाम्रो छ, साथै दाईको चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखिको सम्बन्ध चाहिँ दाई र बहिनीको थियो रहन्छ, त्यो चाहिँ गीतहरूमा रहन्छ।
रहन्छ।
अब हाम्रो पर्सनल रिलेसन चाहिँ त्यो हो भनेर चाहिँ देखाएको। त्यो बेला चाहिँ अब त्यसरी मैले आफैले गाउँछु भन्ने चाहिँ थिएन, अब अलिअलि सहयोग पनि हुन्थ्यो यताउताबाट, त्यो भएर चाहिँ त्यस्तो धेरै गाह्रो पनि भएन, तर गाह्रै हुन्छ गाउन चाहिँ लाइभ दोहोरी।
ए,
झरना हुँ झरी हुँ गङ्गा जल हुँ पवित्र छु, झरना हुँ झरी हुँ पापा की परी हुँ आमा की ढुकढुकी हुँ म पापा की परी हुँ, पापा की परी हुँ आमा की ढुकढुकी हुँ म पापा की परी हुँ।
एकदम राम्रो, एकदम राम्रो। बाबाको एकदम प्यारो छोरी हो तपाईँ। दर्शकवृन्द नमस्कार। टिभी टु टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ पूजा देवकोटा, लोक भाका लाइभ दोहोरी गायिका पूजा देवकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्ते,
पूजाजी, आराम हुनुहुन्छ?
ठिक छ।
कतिको बिजी हुनुहुन्छ स्टुडियोतिर?
स्टुडियोतिर पनि राम्रै भइरहेछ कामहरू।
अनि हजुरको पढाइ कहाँ पुगेछ?
पढाइ अहिले 11मा।
11मा?
हजुर,
एसएससी राम्रै हो?
राम्रो भयो।
कति मार्क आयो?
मार्क्स त अब नभनौँ यहाँ, अहिले पछि भन्छु हजुरलाई।
हो, राम्रै आएको थियो भन्ने सुनेको थिएँ।
राम्रै आयो।
अनि +2 गर्दाखेरि 11मा के सब्जेक्ट लिएर पढ्नुभयो?
मैले चाहिँ एचएम लगेँ, होटल म्यानेजमेन्ट।
Hotel management.
हजुर,
किन लिनुभयो यो सब्जेक्ट चाहिँ? कारण?
कारण चाहिँ अब राम्रो लाग्यो यो चाहिँ मलाई, त्यही भएर।
पढ्न सजिलो
हजुर, सजिलो त होइन, तर मलाई चाहिँ राम्रो लाग्छ खानाहरू पकाउन, त्यो गर्न, अनि त्यही भएर।
भनेपछि भविष्यमा रोजगारीको लागि विदेश पस्ने भयो?
होइन, अब थाहा छैन, नहुन सक्छ सायद।
सोच्नु भएको छैन?
यो होइन, यो सब्जेक्ट चाहिँ किन पढेको भन्दाखेरि चाहिँ अब मलाई पर्सनल्ली चाहिँ मलाई खानाहरू पकाउन अनि त्यो नयाँ नयाँ कुराहरू पकाउनलाई चाहिँ राम्रो लाग्ने भएको भएर अनि यही नै मेरो लागि राम्रो हुन्छ जस्तो लाग्यो।
हजुर,
अनि हजुर,
इन्ट्रेस्ट थियो। घर परिवारबाट पनि सपोर्ट यसैमा थियो?
होइन, घर परिवारबाट त केही भएन, मैले जुन राम्रो लाग्यो त्यही नै लगेको।
ए ल, ठिक छ। अनि एल्बमहरू कस्तो कस्तो एल्बमहरू निकाल्नु भएको छ? गीतहरू कस्तो कस्तो भइरहेछ?
गीतहरू देउडाहरू भइरहेछ, अनि तिजको भयो, अनि अब आधुनिकहरू पनि भयो अस्तितिर।
तिजको गीतहरू? ए, आधुनिक पनि छ, देउरा पनि छ, तिजको पनि छ, सबै छ।
हजुर, सबै छ। हजुर,
भनेपछि दर्शकलाई पहिलो गीत के सुनाउनुहुन्छ त?
देउडै सुनाऊँ?
देउरै सुनाऊ।
हुन्छ।
ओके, ल एक लाइन।
झरना हुँ झरी हुँ गङ्गा जल हुँ पवित्र छु, झरना हुँ झरी हुँ, झरना हुँ गङ्गा जल हुँ पवित्र छु झरना हुँ झरी हुँ, पापा की परी हुँ आमा की ढुकढुकी हुँ म पापा की परी हुँ, पापा की परी हुँ आमा की ढुकढुकी हुँ म पापा की परी हुँ।
एकदम राम्रो, एकदम राम्रो। बाबाको एकदम प्यारो छोरी हो तपाईँ,
हजुर,
होइन? पापाकै प्यारी छोरी
गीतमा भनेको छ।
गीतमा। ल ठिकै छ। अनि गाउँघरको हालखबर के छ? फर्केर जानु भएको छ कि छैन?
म चाहिँ अस्ति नै गएर आएँ अनि 15-16 दिन बसेर आएँ अस्ति वैशाखतिर होला।
वैशाखतिर जानुभयो, यहाँ बिदाको टाइममा है, परीक्षा दिएर जानुभयो।
हजुर। हजुर।
अनि कस्तो छ त हालखबर त्यहाँ?
घरमा ठिकै छ भनौँ, राम्रै छ।
राम्रै छ। अनि आज पढाइ चाहिँ आज बिदा छ तपाईँको?
आज छैन बिदा।
बिदा छैन?
छैन।
छुट्टी लिनुभयो आज?
होइन, कलेज त बिहान हुन्छ नि त, सकिसके हुन्छ।
ए बिहान, ए 11 बजी सकिसकेको हुन्छ। कलेज छुट्ने, त्यसपछि स्टुडियोतिर जाने, गीत गाउने, पैसा कमाउने।
हजुर।
पैसा धेरै कमाइ भएको छ अरे नि त पूजा देवकोटाको।
होइन, त्यस्तो यस्तो हो, मैले चाहिँ अब त्यो सेभिङहरू चाहिँ गरेको छैन।
कतिको कमाइ छ? छैन
म अब यहाँ बस्नलाई अनि खानालाई अब यताउति जानै पर्यो, अनि त्यस्तोलाई चाहिँ ठिकै हुन्छ।
भनेपछि घरबाट पैसा बेहोर्नु परेन,
घरबाट पर्दैन,
पुग्छ,
मैले आफूलाई आफै गरेको छु।
टन्नै पुग्छ,
टन्नै पनि होइन, ठिक ठिकै छ, राम्रै।
बचत हुँदैन।
बचत चाहिँ छैन,
बचत त गर्नुपर्ने हो,
गर्नुपर्ने हो तर भएन भनौँ।
पढाइले डिस्टर्ब भइरहेछ।
पढाइले भन्दा पनि पढाइमा पनि लाग्ने भएर अलिकति त्यो बचत चाहिँ गर्ने चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
अनि कस्तो लाग्छ, धेरै मैले बचत गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने त्यो मनमा लाग्छ कि लाग्दैन?
लाग्छ कहिलेकाहीँ बचत गर्नुपर्छ जस्तो लाग्छ, तर अब त्यो चाहिँ हुँदैन। त्यही हो।
अनि तिजको गीत चाहिँ कस्तो कस्तो गीतहरू बनाउनु भएको छ? बजारमा तपाईँको आइसकेको छ, 3-4वटा गीत त गाइसक्नु भएको छ तिजको पनि।
गीत हजुर हजुर, आइसकेको छ तिजको गीत चाहिँ राम्रो भएको छ।
कस्तो कस्तो मोडेलको गीतहरू छ?
तिजको गीत हो, अब मोडेल त कस्तो भन्नु, अब तिजकै हो, लोकदोहोरी टाइपको, फास्ट पनि छ, दोहोरी होइन मतलब फास्ट गीत नै लोकदोहोरी चाहिँ हो।
कस्तो सङ, फास्ट सङ, दोहोरी टाइपको, नाचौँ नाचौँ जस्तो लाग्ने?
त्यस्तो चाहिँ हो। हाम्रो मानसिंह खड्का दादाको गीत हो यो चाहिँ।
ए मानसिंह खड्का, तपाईँको आइडल पनि मानसिंह दादा नै हुनुहुन्छ नि?
हजुर। पहिला त्यो दोहोरी फेजको टाइममा चाहिँ दादाले धेरै नै सहयोग गर्नुभएको।
कति वर्षको उमेरमा ठ्याक्कै दोहोरी लाइनमा तपाईँ आइपुग्नु भएको थियो?
म दोहोरीमा चाहिँ म गीतहरू त सानैदेखि गाउँथेँ, 9 वर्षमै
9 वर्षमै।
मैले रेकर्डिङ पनि गरेर गीत पनि आइसकेको थियो। पछि दोहोरी चाहिँ म यता काठमाडौँ आएपछि सायद 13 वर्ष थियो होला, 12-13 यस्तै थियो।
12-13 वर्षदेखि दोहोरी, लाइभ दोहोरी सुरु भएको। सुरुमा लाइभ दोहोरी तपाईँले पर्फर्मेन्स गर्दाखेरि, स्टेजमा पर्फर्मेन्स गर्दाखेरि कुन गीत गाउनुभएको थियो याद छ?
हजुर। सुरुमा खोइ यादै छैन,
कोसँग गाउनुभएको थियो?
किसनसँगै गाएको थिएँ मैले।
किशन सिजापतिसँग।
हजुर।
पहिलो भेट तपाईँको किशन सिजापतिसँग रेस्टुरेन्टमा हो कि होटेलमा हो कि लाइभ दोहोरी
होइन, त्यो लाइभ दोहोरीको स्टुडियोमै भेट भएको।
स्टुडियोमा भेट भएको?
हजुर।
अनि उहाँसँग गीत गाउन सुरु भयो किशन सिजापतिसँग।
हजुर हजुर, गीत गाउनु 12-13।
त्यति बेला 13 वर्ष 12 वर्ष, उहाँ पनि त्यस्तै। ए त्यसपछि दोस्रो गीत, तेस्रो गीत
दोस्रो पहिलो गीत चाहिँ मेरो सारङकोटको डाँडैमा गाएको हो मैले चाहिँ यहाँ आइसकेपछि।
सारङकोटको डाँडामा।
हजुर। अनि त्योभन्दा पछि चाहिँ मैले धेरै गीतहरू गाएँ त्यो गीतपछि चाहिँ।
सारङकोटको डाँडामा त तपाईँको हिट भएको थियो नि गीत, होइन?
हजुर।
दर्शकलाई एक लाइन सुनाउनुहोस् है।
हुन्छ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
कस्तो राम्रो गीत सारङकोटको डाँडामा।
हजुर,
सिङ्गल थियो कि यो के थियो?
यो चाहिँ डुएट सङ नै हो। यो चाहिँ विशेष गरी चाहिँ पप जनरलको गीत हो यो चाहिँ।
हजुर
अनि यो गीतमा चाहिँ स्वर चाहिँ प्रशान्त होइन प्रवीण दाईको र मेरो छ, प्रवीण भट्ट दादा हुनुहुन्छ उहाँको र मेरो छ।
हजुर हजुर।
अनि शब्द सङ्गीत चाहिँ प्रशान्त दादाको, प्रशान्त पौडेल।
तपाईँले यो गीत सङ्गीत गाउँदै गर्दाखेरि सबभन्दा बेटर चाहिँ कसको सङ्गीत तपाईँलाई क्याच हुन्छ, मनपर्छ?
मलाई त सबैको राम्रो लाग्छ, मलाई सबैजना।
तैपनि सबैभन्दा राम्रो चाहिँ?
सबै राम्रो नै छ मेरो लागि त। मैले अहिलेसम्म गाएको गीतहरू मेरो लागि सबै राम्रो छ, उत्तिकै महत्त्वपूर्ण छ सबै गीतहरू।
अनि किशन सिजापतिसँग तपाईँको भेट हुन्छ कि हुँदैन आजकल?
हुन्छ, अस्ति रक्षाबन्धनमा भएको थियो।
हो, रक्षाबन्धनमा बोलचाल छैन भन्ने सुनेको थिएँ मैले त।
हजुर छ, किन नहुनु, रक्षा मैले राखी बाँधिदिएको थिएँ अस्ति।
हो र?
हजुर, हेर्नु भएन हजुरले?
राखी बाँधिदिएको? राखी बाँधिदिनु हो?
हजुर।
त्यसो भए दाइ मान्नुभयो।
म पहिला पनि भन्थेँ त मेरो दादा नै हो ऊ चाहिँ भनेर भन्थेँ, तर दर्शकहरूले चाहिँ अब त्यो दोहोरी हेरेको भएर अब दाइ भएर अब दोहोरी नगाउने त्यस्तो त हुँदैन, तर मान्छेको रिलेसन र मान्छेको गीतमा फरक हुन्छ नि त, त्यो भएर चाहिँ अब दाइ नै भयो भनेर।
प्रेम प्रेमिकाबाट दाइमा बदलियो हो?
प्रेम प्रेमिका चाहिँ हामी चाहिँ गीतमा मात्र थियौँ, अनि त्यसपछि सबैजनाले अब हो नै भनेर त्यस्तो गरिदिनु भएको थियो नि त, अनि त्यही भएर चाहिँ अब खासमा अब भएको भए
प्रेम प्रेमिकै हो भनेर दर्शकले।
त्यो चाहिँ एउटा माया हो, त्यसलाई चाहिँ हामी त्यो सम्बन्ध पनि हाम्रो छ, साथै दाईको चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखिको सम्बन्ध चाहिँ दाई र बहिनीको थियो।
हजुर हजुर,
अनि अब दर्शकहरूलाई त थाहा थिएन नि त, अब दर्शकहरूले त जे देख्नुहुन्छ त्यही हुने हो नि त, त्यो भएर चाहिँ अनि अस्ति रक्षाबन्धनमा चाहिँ राखी लगाइदियो।
थाहा थिएन मजाले है, अब लाउनै पर्छ भनेर लगाइदियो यतिका वर्षपछि।
हजुर। होइन, पहिला पनि लाउँथ्यो होला तर मिलेन पहिला चाहिँ केही कार्यव्यस्तताको कारणले।
बस बस बस। अनि तपाईँको सुप्रिम मल्ल ठकुरी
हजुर, सुप्रिम पनि भाइ हो, उसलाई पनि राखी लगाइदिएको अस्ति।
भाइ हो त्यो? ए उहाँ पनि लगाइदिएको।
हजुर।
अनि तपाईँको नयाँ प्रेमिका प्रेम भन्ने शब्दहरू अब रहँदैन, रहेन,
रहन्छ, त्यो चाहिँ गीतहरूमा रहन्छ, अब हाम्रो पर्सनल रिलेसन चाहिँ त्यो हो भनेर चाहिँ देखाएको।
रहन्छ।
हजुर।
अनि सुप्रिम मल्लसँग तपाईँले कतिको गीत गाउनुभयो
अहिले चाहिँ गीतहरू गाएको चाहिँ छैन भाइसँग चाहिँ, पहिला त धेरै गायो।
पहिला चाहिँ? कति जति सङ्ख्या पुग्यो सुप्रिमसँग?
सुप्रिमसँग त धेरै गायो, सुप्रिमसँग पनि 70 क्रस होला, 70-80 क्रस।
70-80 चाहिँ सुप्रिम मल्लसँग,
प्राय चाहिँ भाइसँग नै हुन्थ्यो मेरो त्यो बेला चाहिँ, हामी दुईजनाको चाहिँ धेरै मन पराउनुहुन्थ्यो नि त।
भाइसँग, सुप्रिम मल्लसँग।
अनि कति गीतहरू त आएकै छैन बाहिर, अनि दर्शकहरूले फेरि यति त भएन होला भनेर भन्नुहुन्छ होला होइन, तर गीतहरू धेरै नै आएको छैन बाहिर चाहिँ।
हो, धेरै नै गीतहरू आएछ। भनेपछि किशनसँग चाहिँ कति सङ्ख्यामा पुग्यो?
किशनसँग चाहिँ यस्तो लाइभ दोहोरी त धेरै नै भयो, अब ओरिजिनल गीत चाहिँ दुईवटा गाएको छु।
ए लाइभ दोहोरी चाहिँ कति जति भयो होला त? कति सङ्ख्या पुग्यो होला?
लाइभ दोहोरी त थाहै छैन, लाइभ दोहोरी त गनेकै छैन।
टेन्टेटिभ
भयो होला धेरै, अँ भयो होला त्यो।
100 क्रस हो भयो होला। भनेपछि 70 त अब सुप्रिमसँग भइसकेको छ, क्रस भइसकेको छ। नयाँ तपाईँको जोडी अहिले को छ अहिले खास बजारमा?
अहिले चाहिँ अब
कोसँग गाउँदा तपाईँको दर्शकले मन पराइरहेछन्? सुप्रिम र किसन बाहेक पनि
हो, उनीहरू दुईजनासँग नै दर्शकहरूले धेरै राम्रो मान्नुहुन्छ।
मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ।
हजुर।
अनि दर्शकले उहाँ दुईजना बाहेक पनि?
अरू चाहिँ अब मैले अरूसँग नगाएको भएर पनि होला, थाहा छैन त्यो चाहिँ अब कोसँग मन पराउनुहुन्छ भनेर।
हजुर,
कि त ठुलो दाईहरू हुनुहुन्छ कि त अब भाइहरू।
ए ठुलो दाईहरू भन्दा सिनियर दाईहरू,
हजुर, अनि कि त भाइहरू सानो हुन्छ, अनि त्यही भएर पनि होला।
ठ्याक्कै जोडी चाहिँ नमिल्ने है।
हजुर।
अनि आफूभन्दा अग्रजसँग को कोसँग गाउनुभएको छ अहिले?
मैले त प्राय सबैसँग गाइसकेको छु, कोही कोही त बाँकी हुनुहुन्छ।
हजुर, तपाईँले गीत गाउँदाखेरि आफूभन्दा धेरै अग्रजसँग पनि गाउनुहुन्छ, सुप्रिम मल्ल जस्तो भाइहरूसँग पनि गाउनुहुन्छ, अनि किसन जस्तो साथी होइन उहाँसँग पनि गाउनुहुन्छ।
आफ्नै।
कस्तो मान्छेसँग गाउँदाखेरि चाहिँ तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ?
अब गाउँदा चाहिँ अलि आफूभन्दा ठुलो अग्रज कलाकारहरूसँग चाहिँ अलि डर लाग्छ गाउन चाहिँ, कस्तो भन्ने हो के भन्ने हो भनेर त्यो चाहिँ हुन्छ। नदेखे पनि मनभित्र चाहिँ एउटा डर चाहिँ हुँदो रहेछ। अनि आफूसँगैकोसँग गाउँदा चाहिँ त्यस्तो केही हुँदैन, फ्रिली गाइन्छ।
ए अलिकति गाह्रो हुन्छ आफूसँग अग्रजहरूसँग गाउँदाखेरि चाहिँ।
हजुर हजुर।
अनि कस्तो गीत चाहिँ बढी चल्छ त अब अग्रजसँग गाउँदाखेरि चल्ने कि?
अग्रजसँग त मान्छेहरूले धेरै चाहिँ हेरिन्छ, धेरै पटक चाहिँ हेरिन्छ।
ए बस बस,
अनि आफ्नो सँगकै गाउँदा चाहिँ अब राम्रो हुन्छ जे होस्।
ए ए अनि तिजको गीत कोसँग गाउनुभएको छ, कस्तो कस्तो गीत बनाउनु भएको छ तिजको चाहिँ?
तिजको गीत चाहिँ हामी धेरै कलाकारहरूले गाएको छौँ यो गीत चाहिँ।
ए थुप्रै कलाकारहरूसँग।
हजुर, 42 कि कतिजनाले गाउनुभएको छ,
बाफरे my God, 42 जना कलाकारहरूले एउटै गीत गाउनुभएको छ।
सबैको छ। हजुर।
स्टुडियोमा कसरी भयो त त्यो?
अब त्यो चाहिँ स्टुडियोमा होइन, त्यस्तो होइन, फरक फरक दिनमा भएको।
गाउँदै जाँदै एकैचोटि?
मेरो चाहिँ एक दिनमा भयो, अनि अरूको चाहिँ अर्को दिनमा, अरूको अर्को दिनमा, त्यसरी भएको।
त्यही त हो, बस बस।
एकै दिनमा त सम्भवै छैन।
अनि भोइस चाहिँ केटाहरूले कति दिनुभएको छ, केटीले?
केटाको छैन एउटै पनि, केटीको मात्र।
ए केटी मात्रै? एक लाइन सुनाउनुहोस् न त तिजको चाहिँ।
हुन्छ। छैन सुर्ता मन पर्ने कुर्ता, छैन सुर्ता मन पर्ने कुर्ता, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा। आउन काले नाचौँ मजाले, आउन काले नाचौँ मजाले, मादलुको तालैमा, मादलुको तालैमा। Thank you. यो चाहिँ अलि फास्ट हो, अनि लास्टको चाहिँ फास्ट छ अलि।
एकदम राम्रो छ। अनि यो 40औँजनाले भोइस दिनुपर्ने, स्वर दिनुपर्ने कारण चाहिँ के होला?
कारण त अब दादालाई नै सोध्नुपर्छ।
सिङ्गल गाउँदा पनि राम्रै हुन्थ्यो होला, डबलसम्म गाउँदा पनि ठिकै होला हुन्थ्यो होला।
हुन्थ्यो होला, तर केही होला भित्र रहस्य, खै मैले चाहिँ थाहा पाइनँ यो चाहिँ।
तपाईँले बुझ्नु सक्नु भएन?
होइन कि त सबै कलाकारले समेट्नु खोज्नु भएको होला, नत्र त उहाँलाई नै थाहा होला, मानसिंह दादालाई।
हजुर हजुर। मानसिंह दादालाई, मानसिंह दादालाई अलिक पछि भेट्नु, पछिल्लो समयमा भेट्नुभयो तपाईँले?
हजुर।
उहाँ त बाहिर जानुभएको थियो।
हजुर,
अनि ए अहिले पनि बाहिर हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ अहिले पनि।
अनि सङ्गीत उहाँको उतैबाट सङ्गीत बनाएर भरेर पठाइदिनु भयो।
हजुर, सङ्गीत र शब्द सबै उतैबाट।
यो गीत चाहिँ मेरो पूजा बहिनीले गाउनु पऱ्यो भनेर अफर गर्नुभएको थियो।
हजुर
ल ठिक छ, मानसिंह दादा पनि मेरो तर्फबाट पनि सेल्युट छ। गीत चाहिँ तपाईँको हिट होस्, शुभकामना छ तिजको गीत।
हजुर।
अनि अर्को तिजको गीत कस्तो छ?
अर्को चाहिँ यादै छैन अब अहिले, एक वर्ष पहिलाको चाहिँ छ एउटा, राम्रो छ त्यो चाहिँ।
ए ए सुनाउनु मिल्छ?
मिल्छ,
ल,
शब्दै बिर्सेँ।
शब्द बिर्स्यो, ठिकै छ।
लगाउँछु।
ल सुनाउनुहोस्।
बिहे गरे गएका मान्छे सबै सुखी छैनन्, मेरो पनि जोडी हजुर मिल्नेवाला होइनन्, हे भगवान खुसी हुने जोडी मिलाइदिनु, बिहे हुन बाँकी नै छ टेन्सन के को लिनु, आफैलाई आफै राम्रो लाउँदो रहेछ मोरी, आफूलाई आफै राम्रो लाउँदो रहेछ मोरी, भगवानले जुराइदेलान् कस्तो मेरो जोडी, भगवानले जुराइदेलान् कस्तो मेरो जोडी, लौ भगवानले जुराइदेलान् कस्तो मेरो जोडी।
आहा, एकदम राम्रो।
यो गीत
कस्तो मेरो जोरी भगवान्ले जोराइदेला।
चाहिँ हाम्रो दुर्गा पौडेल अङ्कलको हो, अनि उहाँको युट्युब च्यानलमा छ यो गीत चाहिँ, गुड लक नेपालमा।
यो गीतको जुन लेखक लेख्नु भएको छ, गीत लेख्नु भएको छ, तपाईँले गाउनु भएको छ, नेचुरल जीवनमा तपाईँलाई छुन्छ कि छुँदैन?
नेचुरल पनि हो यो त। यो शब्द चाहिँ ठ्याक्कै मिलेको नै छ मेरो एजकोलाई अथवा मेरोभन्दा अलिकति माथिको एजकोलाई, होइन?
तपाईँको एजलाई पनि भयो। अनि तपाईँको प्रेम
हजुर।
कहाँ छ त यति बेला?
प्रेम अब त्यो चाहिँ गीतहरूमा हुने हो, त्यस्तो चाहिँ छैन अहिलेसम्म।
भन्न खोजेको मैले चाहिँ तपाईँको यो गीत अनुसार तपाईँको लाइफमा छुन्छ कि छुँदैन, होइन?
गीतहरूमा चाहिँ छन्,
यो जीवनमा छुन्छ कि छुँदैन, यो नेचुरल कुराहरूमा आउँछ कि आउँदैन?
छुँदैन जस्तो त, नेचुरल नै हो यो गीत चाहिँ, होइन? तर मेरै लाइफमा छुन्छ भन्ने चाहिँ छैन।
छैन है।
छैन, होइन? कस्तो होला भनेर त्यो चाहिँ सबैले सोच्ने कुरा हुन्छ नि त, होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ नेचुरल नै हो यो कुरा चाहिँ सबैको जीवनमा हुने।
सत्यता छ है, ठिकै छ।
हजुर।
अनि आधुनिक गीतहरू पनि तपाईँको कस्तो कस्तो आधुनिक गीत तपाईँलाई टच हुन्छ कि हुँदैन, सुट हुन्छ कि हुँदैन?
आधुनिक सुट भएर नै मान्छेले दिने हो खासमा।
किन तपाईँ त लाइभ दोहोरी गाउने कलाकार हुनुहुन्छ, धेरै
होइन, म लाइभ दोहोरी गाउने खासमा थिएन पहिला चाहिँ, पछि आएर चाहिँ मैले सिकेको हो गाउन चाहिँ।
थिएन लाइभ दोहोरी?
पहिला चाहिँ मैले देउडाहरू गाउँथेँ, लोकदोहोरीहरू गाउँथेँ, अनि यस्तै आधुनिक पपहरू गाउँथेँ।
बस बस।
अनि त्यसपछि लाइभ दोहोरी चाहिँ मैले गाएको थिइनँ, मलाई थाहा पनि थिएन लाइभ दोहोरी कसरी गाउँछन् भनेर। पछि यहाँ आइसकेपछि चाहिँ दादाले भन्नुभयो, अनि त्यसपछि गएर गाइहालेँ मैले।
तैपनि लाइभ दोहोरी गाउँदाखेरि चाहिँ तपाईँको प्रतिस्पर्धा गर्नुपर्छ नि, आफूसँग धेरै ठुलो सिनियर अग्रज पनि थियो त्यति बेला होइन, आफू सर
हजुर।
आफ्नो साथीहरू पनि थियो, किसन जस्तो पनि थियो होइन, सुप्रिम जस्तो पनि थियो। त्यो प्रतिस्पर्धा गर्दाखेरि तपाईँलाई कति गाह्रो थियो त्यो?
त्यो बेला चाहिँ अब त्यसरी मैले आफैले गाउँछु भन्ने चाहिँ थिएन, अब अलिअलि सहयोग पनि हुन्थ्यो यताउताबाट, त्यो भएर चाहिँ त्यस्तो धेरै गाह्रो पनि भएन, तर गाह्रै हुन्छ गाउन चाहिँ लाइभ दोहोरी।
ए तैपनि ठ्याक्कै उहाँको शब्दलाई तपाईँले फर्काउँदाखेरि नि होइन, प्रेमको कुराहरू हुन्छ,
हो, अलि गाह्रै हुन्छ।
के बोल्ने कस्तो भन्ने, अलिकति अकमक्क हुने त्यस्तो सम्भावना थियो कि थिएन?
हुन्छ। त्यो त हुन्छ, त्यो त जसलाई नै हुन्छ,
हुन्छ नै। जे पाए त्यही बोल्ने,
जे पाए त्यही होइन, जे पाए त्यही भन्न मिल्दैन लाइभ दोहोरीमा चाहिँ।
बोल्न मिल्दैन। हजुर, मिल्दोजुल्दो।
अब हजुर, अहिले चाहिँ अब जे पाए त्यही भन्छन् मान्छेहरूले चाहिँ, अब त्यसरी चाहिँ भन्न मिल्दैन लाइभ दोहोरी चाहिँ।
ओ बस बस।
लाइभ दोहोरी भनेको एउटा रमाइलोको लागि गाउने हो, होइन?
हो,
त्यो भएर जे पाए त्यही भन्दा पनि एउटा रमाइलो खालको चाहिँ गाउनुपर्छ जस्तो लाग्छ मलाई।
लाइभ दोहोरी चाहिँ।
हजुर।
अनि मान्छेले पनि त्यो प्रतिस्पर्धा गर्दा त्यही शब्दहरू एकदम रुचाउने है, त्यस्तो हुन्थ्यो नि त।
हो।
तर आधुनिकमा त्यस्तो हुँदैन।
आधुनिकमा चाहिँ अब यस्तो हुन्छ, आधुनिकको चाहिँ चल्छ चल्दैन भन्ने चाहिँ थाहा हुँदैन, एक्कासी चलिदिन्छ एक्कासी लो भइहाल्छ, त्यस्तो हुन्छ।
एउटा आधुनिक गीत सुनाउनुहोस् न।
हुन्छ। आधुनिक गीत चाहिँ मैले प्रमोद खरेलले गाउनुभएको थियो यो गीत चाहिँ पहिला, अनि सुप्रिम भाइले र मैले चाहिँ चाइल्ड भर्जनमा गाएको थियौँ।
ए
आएको चाहिँ छैन, आउँछ होला छिट्टै।
ए ए अनि तपाईँलाई प्रमोद खरेलले गाउन खोजेको गीत पनि तपाईँले आउँदो रहेछ, दिँदो रहेछ?
अडियो चाहिँ आइसक्यो, अब भिडियो चाहिँ आएको छैन। हजुर। अब यो गीत चाहिँ हाम्रो दीपक शर्मा दादाको हो, अनि त्यति बेला चाहिँ रेकर्डिङ भयो, अनि त्यसपछि अडियो पनि आइसक्यो युट्युबमा चाहिँ।
हजुर। बस
अब भिडियो चाहिँ आउन बाँकी छ।
आउनु भएको छ, सुनाउनुहोस् न एउटा लाइन।
एकदमै पपुलर गीत हो यो चाहिँ, छुट्टिएर तिमीसँग भन्ने।
ए हो, ल
हुन्छ, गाउँछु।
हस्।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। Thank you.
कस्तो राम्रो, कस्तो भावपूर्ण गीत छ यो।
हजुर, एकदमै राम्रो गीत छ यो चाहिँ।
हजुर, भनेपछि हाम्रो भाइसँग गाउनुभयो, सुप्रिमसँग गाउनुभयो,
सुप्रिम भाइले र मैले गाएको थियौँ।
डुएट छ। त्यसपछि अर्को गीतहरू के छ तपाईँको?
अरू मैले प्रेम गीत 3 को गीत पनि गाएँ।
ए
त्यो चाहिँ सुप्रिम भाइले र मैले नै गाएको त्यो गीत पनि।
ए
हामीले चाहिँ पहिला गीत आइसकेको हो, पछि चाहिँ चाइल्डमा गाएको हामीले चाहिँ।
ए चाइल्ड सङमा गाएको।
त्यति बेला प्रमोसनको लागि गाएको थियौँ।
ए सुनाउनुहोस् न त अलिकति।
हजुर। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरो उडोस्। इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्यरेखा मेटी जाओस्, कालो झैँ पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
यस्तो राम्रो गीत, यस्तो राम्रो गीत गाउनुभयो। अब तपाईँको गीतको यात्रा अहिले हाम्रो 13 वर्ष 12 वर्षदेखि गाउनुभयो, अहिले कति वर्ष पनि पुग्नुभयो तपाईँ?
म अहिले चाहिँ ठ्याक्कै 16 पुगेर 17मा लाग्न थालेँ।
16 क्रस भयो, 17मा लाग्यो।
भइसक्यो।
12, 13, 14, 15, 16, 17, 5 वर्षको यात्रा।
5 वर्षभन्दा पनि मेरो चाहिँ म 9 वर्ष 8 वर्ष हुँदा नै गाउन थालेको।
हजुर हजुर, बस बस।
अनि 8 वर्ष हुँदा म मिडियामा पनि आइसकेको थिएँ, तर गीतहरू गाउने मौका चाहिँ मिलेको थिएन।
हजुर
त्यति बेला चाहिँ ठ्याक्कै कोरोनाको टाइम थियो।
हजुर, समयको अन्त अन्त्यमा छौँ।
मैले जब एउटा गीत गाएँ अनि त्यसपछि चाहिँ कोरोनाको टाइम भयो। त्यसपछि चाहिँ काठमाडौँ आउने कुरा चाहिँ थियो पहिला नै, तर कोरोनाले गर्दा चाहिँ रोकिएको थियो।
थियो,
2 वर्ष जति चाहिँ रोकियो,
रोकेको थियो। कोरोनापछि तपाईँ काठमाडौँ आउनुभयो।
अनि कोरोना पछि चाहिँ आइहालेँ म।
सुरुमा, अब समयको अन्त्यमा छौँ हामी है, सुरुमा काठमाडौँ आउँदाखेरि स्ट्रगलहरू सुनाउनुहोस् न अलिकति दर्शकलाई।
हजुर। सुरुमा काठमाडौँ आउँदा चाहिँ अब एकजना मम्मी हुनुहुन्छ मेरो,
हजुर
तेलकुमारी गुरुङ, उहाँले चाहिँ काठमाडौँ आउनलाई चाहिँ त्यो भन्दा पनि अलिकति सहयोग पुग्ने भएर चाहिँ अनि उहाँले भन्नुभयो काठमाडौँ जानुपर्छ, अब त्यहाँ बसेर हुँदैन अनि त्यसपछि भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
अनि यहाँ बस्दाखेरि चाहिँ उहाँले नै गरिदिनु भएको हो सबै कुरा।
ए ए
अनि त्यसपछि त्यस्तै भयो, खासै थिएन, राम्रै थियो।
ठिक छ। अनि हजुरको मम्मी गाउँमै, बुवा पनि उतै हुनुहुन्छ?
मम्मी बुवा चाहिँ उतै। हजुर।
ए ल ठिकै छ। समयको अन्तिममा एउटा गीत सुनाउनुहोस् न, अनि छुटौँला।
हुन्छ। हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्द्याछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
हे मैले तिमलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
हस् त, कार्यक्रममा आइदिनु भयो दाइ भनेर टिभी टुडे परिवार लगायत म दाइ विमल श्रेष्ठको पनि हजुरलाई हार्दिक धन्यवाद दिन्छु। दर्शकलाई के भन्नुहुन्छ?
हस्, thank you. सर्वप्रथम त सबैजनालाई नमस्ते मेरो तर्फबाट चाहिँ।
हजुर
अनि मलाई यति धेरै माया गर्ने दर्शकहरू पाएको छु, एकदमै खुसी छु।
हजुर,
योभन्दा धेरै माया गरिदिनु होला, सधैँ यस्तै माया देख्न पाइरहँ।
हस् त, हजुरको अमूल्य समय अनि महत्त्वपूर्ण विचारको लागि धन्यवाद। हस् दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।